हेलो हेलो, सम्पूर्णमा म सुरेन्द्र केसीबाट सबैलाई नमस्कार भन्न चाहेँ र ढिलै भए पनि ह्याप्पी तिज भन्न चाहेँ, होइन सरोज? आज हामी अब के गर्ने, अब नेपालको परिस्थिति यस्तै छ।
ह्याप्पी तिज सबैलाई। ढिलै भए पनि।
हामी अब दुःख सुख दुई दाजुभाइ मिलेर जे जसो भए पनि अब जनतन बाँच्ने आधार गरिरहेका छौँ, होइन? हाम्रो साथमा हाम्रो म्यानेजर, अब अहिले मेरो कम्पनीको म्यानेजर पद खाएको छ भाइले, म्यानेजर पनि छ। म्यानेजरलाई साथमा राखेर आज हाम्रो यात्रा दुईदिलाबाटी हुँदैछ, किनकि मेरो पर्सनल कामको सिलसिलामा र मेरो एउटा गाडीको समस्या आएको छ, जेसिबीको ठुलो समस्या आएको छ। आएको हुनाले त्यसको सामान खोलेर बुटोलतिर पठाएर टक्क 3 लाख रुपियाँ खर्च गरेर जेसिबी टक्क समाधान गर्न जाँदैछौँ।
हामी जेसिबीको समाधान गर्न
डाक्टर गइसक्नु भएको छ। अब हामी त्यसको लागि यात्रा तय गर्दैछौँ, होइन सरोज? यस्तै छ सरोज, के गर्ने होइन, दुःख सुख।
सबै विदेश लागे, हामी के गर्ने यार खाने।
विदेशका आएपछि हामीले बोकेर डुलाउनु पर्छ सरोज, होइन? होइन, विदेश गएर होइन, ठिक छ सरोज, विदेश गएर पनि उहाँहरूले हामीलाई सम्झिनु भएको छ, 2-4 हजार रुपियाँ सहयोग गर्नुभएको छ।
हामी गाउँमै गोठालो गर्ने भयो नि।
उहाँले गर्दा हाम्रो गलकोटको नाम पहिचान गराउन पाइएको छ, होइन? हामी खुसी छौँ गर्वको साथ, होइन? उहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो एक गाँस नखाएर एउटा राम्रो कपडा नलाएर हुन्छ, होइन? हामीलाई सहयोग गरिदिनु भएको छ।
हामीलाई धेरै सहयोग गर्नुभएको छ।
आर्थिक, नैतिक, भौतिक प्रत्येक कार्यक्रममा सहभागी जनाउन पाएका छौँ उहाँले गर्दा। त्यस कोही अब उहाँहरू विदेश, हामी नेपाल, त्यस्तै भएर मिलेर काम गर्ने त हो नि, होइन?
हो।
भन्दै हाम्रो
दुईलाबाटी।
अब कता कताको हुनेछ, अर्ग्यानिक भिडियो आउँदैछ है गाइज, हुनेछ है यो भ्लग सर। र हामी यो लोकमार्ग पहाड मध्ये लोकमार्ग हाइवे है, हाइवे हो गाइजहरू।
पुष्पलाल हाइवे।
म अहिले हाम्रो रेस्टुरेन्टबाट निस्किसकेको छु है।
होइन सरोज दाइ, पुष्पलाल हाइवे होइन।
हाइवेबाट सर निस्केर हामी तिनजना दाजुभाइको यात्रा अब भलाकुसारी गर्दै दुदुलाबाटीतिर प्रस्थान हुँदैछ गाइजहरू। हेलो गाइज, म अहिले यतिखेर हाम्रो कृष्ण अधिकारी दाईको ग्यारेजमा जाँदैछु गाइजहरू, किनकि हाम्रो मेकानिकल सरले यहाँको सामानहरू केही छुटपुट सामान छोडेर जानुभएको रहेछ, त्यही सामान रिसिभ गर्न जाँदैछु गाइजहरू। यो तपाईँले देख्न आउनु हाम्रो कृष्ण दाई है, कृष्ण अधिकारी, जहाँ उहाँ दाई गलकोटमा सबभन्दा पहिलोचोटि ठुलो मेसिनहरू ल्याउनु हुने उहाँ हाम्रो कृष्ण अधिकारी दाईको ग्यारेज हो यो। पहिलो पटक गलकोटमा पहिलो पटक ठुलो मेसिनको साउ हाम्रो कृष्ण दाई भन्ने चिनिन्छ। यो तपाईँले देख्न सक्छ कृष्ण दाईको ग्यारेज है। यहाँ हाम्रो वेल्डिङ काम सम्पूर्ण हुन्छ, लेथ सम्बन्धी काम। हाम्रो प्रेम मिस्त्री भाइ एकदम अनुभवी पुरानो मिस्त्री भाइ पनि हुनुहुन्छ। यहाँ लेथ मिस्त्री छ, सबै छ। यहाँ वेल्डिङका सम्पूर्ण कामहरू पनि गर्नुहुन्छ। अब मेसिनको बकेटदेखि ल्याएर होइन, यस्तो ल हेर्नुहोस्, यो सानो मेसिनको बकेट होइन, यो एउटा यहाँ ठुलो मेसिनको यहाँ बन्दैछ है। ट्र्याक्टरका ढालाहरू सबै सम्पूर्ण काम पनि सुपथ मूल्यमा गराउनुहुन्छ है हाम्रो कृष्ण दाजुले। कसैले आवश्यक पर्छ भने वेल्डिङदेखि लिएर हरेक कुरा चाहिन्छ अनि चाहिएमा सम्पर्क गर्नुहोला भन्न चाहन्छु गाइजहरू। यतिखेर यो हाम्रो कृष्ण अधिकारी दाईको ग्यारेजमा आइसकेको छु। यहाँका मिस्त्री गुरुहरूले छोड्नुभएको सम्पूर्ण सामानहरूलाई लिएर जाँदैछ है गाइजहरू। हेलो गाइज, हाम्रो सम्पूर्ण हामीले चाहिने सामान जति लिएर हामी अब अघि बढ्दैछौँ गाइजहरू। टिया बजारको निकै चलपल छ है अहिले तिजले गर्दा। यतिखेर अहिलेको गलकोटको युवा चल्दो बल्दो सरोज थापा छ होइन, जस गलकोटमा आगै पारेछ है अहिले सरोज थापा ब्रदर्सले। अहिले पछिल्लो समय निकै गलकोटमा बसेर युवाको रूपमा निकै चिरपरिचित भइरहेको छ सरोज भाइले। अब गलकोट ध्वस्तै पार्छु भने सरोजले, अब हेरौँ के गर्छ होइन सरोज। अरू म्यानेजरले लुकी लुकी हेरेको छ है गाइजहरू।
कहाँ?
हटिया बजारबाट अलि माथि आइसकेका छौँ गाइजहरू। आज हाम्रो अर्ग्यानिक किसिमका आफ्नो सधैँभरि कति भलिबलको भ्लग बनाउने भनेर आज आफ्नो व्यवसायको आफ्नो समस्याका भ्लग बनाऊ भनेर लागेको। अब के भने सबैजनाले लामाचौरमा गलकोट टिम किन गएन भनेर प्रश्न गर्नुभएको थियो मलाई। के गर्ने, रहर त मलाई पनि थियो जान होइन, टिमलाई समावेश गराउन, खेल हो हारजित भइहाल्छ केही हुन्थेन। तर म आफ्नै व्यस्त हरेक कुराका समस्याका कारणले गर्दा आर्थिक नैतिक भौतिक हरेक किसिमका समस्याले गर्दा म उपस्थित हुन टिम बनाउन सकिनँ। अब मागेर पनि अब धेरै मागेर पनि अब चलाउन पनि गाह्रो छ, माग्न पनि धेरै गाह्रो छ, मागेर दिनेलाई पनि धेरै गाह्रो छ, कतिचोटि दिने कति के गर्ने, उहाँ पनि हत्तु पर्नुभएको छ। त्यस कारणले मैले अहिले टिम सहभागी गराउन नगराएको भन्न चाहन्छु। र अब आगामी दिनमा नेक्स्ट कतै अब ठुलै टुर्नामेन्टमा सहभागी हुन्छौँ कि जमर्को कोसिस गर्नेछु गाइजहरू। त्यही भएर अहिले आफ्नो व्यवसायतिर मध्यनजर गर्दै केही भएपछि, केही 2-4 रुपियाँ कमाएपछि फेरि म गलकोट टिमले सहभागी गराउनेछु गाइजहरू। यतिखेर देख्न सक्नुहुन्छ हाम्रो गलकोटको पेट्रोल पम्प है, पेट्रोल पम्प हालचालै 2-3 महिना भयो है सञ्चालन भएको पेट्रोल पम्प। गलकोटमा पेट्रोल पम्प पनि स्थापना भएको छ है गाइजहरू। सबैजनाले गलकोटमा आएर पेट्रोल तेल हाल्नको लागि आउनुहोला भन्न चाहन्छु। भन्दै म अर्को हल्लाइ गरेर आउँछ सरोज।
यो भाइ यो चाहिँ
हेलो गाइस, यतिखेर हामी नागठाइकेट पुलमा आइसकेका छौँ गाइजहरू। अब यहाँबाट हामी राइट टर्न ल्याएर दुइलाबाटी है, दुधिलाबाटी जाँदैछौँ है गाइस। माथि त पिच भएर रहेछ सरोज।
ओ है
थोरै थोरै बाटो जस धेरै राम्रो बनाएर रहेछ पहिला अन्त।
यो बिछ्याउने होला
त्यो त सरोज यो छेउको त उब्रो बालुवा जस्तो छ होइन र? यसलाई बालुवालाई भन्ने व्यक्ति भने पताउँछन् कि होइन?
माटो हाल्नु पर्ने कि माटो, रातो माटो। माटोसितको त धेरै पक्को नि त। त्यो च्याप्प साँच्छ अरे।
यहाँ अहिले माटो हालेछ, बिहान म जाँदाखेरि हालेको थिएँ,
यहाँ हाल्थेन।
अहिले हाल्नु।
ए बिहान आएको त्यो मेसिनले हाल्दैछ कि हाम्रो मेसिनले होइन? अस्ति नै हाम्रो मेसिनले हाल्थ्यो भन्दै थिएँ, भ्याइ पछि फर्केर हालौँ न भनेको। मेसिन त उतिर फर्क्यो नारायण।
ओइ
एकछिन पछि फर्केर
लगाइस् ल हेर्नुहोस् है, यहाँ बाटो पिच भइरहेको छ, भइसकेको छ,
यहाँ त ढलान हानेको रहेछ।
यहाँबाट अलि माथिसम्म राम्रो छ बाटो।
फिल्लै छ यहाँ त। यो तपाईँले देख्न सक्नुहुन्छ गौदी खोला है, गौदी खोला है गाइसहरू।
कति करोडको टेन्डर रहेछ नि?
यो बागेश्वरीको हो क्या
यो बागेश्वरीले हो यो नि।
यो? अँ बागेश्वरीले हो।
बागेश्वरीले नि राम्रो काम गरे यार।
कुकुरदेखि सावधान अरे है गाइस।
खतरै रहेछ क्या।
यहाँ त खतरा ल्यान्स, यहाँ यस्तो घर त खतरा बनाएको त है सरोज।
त्यहाँ माछा पालन सक्छ चाहिँ।
ल तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाउँघरमा अरू खतरै घर बनेको रहेछ है यहाँ। यहाँ शिवलाईको मन्दिर पनि रहेछ है गाइजहरू। नागेश्वरी देवताले रक्षा गरून् परमेश्वर, आँटेको पुरा होस्। माथि नारायण सर पुरै विचार राम्रो बनाएन बाटो माथि
कहाँ ठिकै यहाँ ट्रक आएछ नि, यहाँ ट्रक छिनी गरेर खाने क्या माथि त बाटो।
के छ भत्काएर
अँ ढुङ्गा फुटालेर
हो र? ल है, यही ट्रक हाम्रो मेसिन बिग्रेको ठाउँमा 10 दिन जति भएको थियो वेटिङको लागि।
अब कुनाको बाटो खनेर छिरेछन् है ट्रकहरूलाई। हेर्नुहोस्, यो काठ उत्तिस है, उत्तिस काठ, गलकोटको उत्तिस पुरा बुटोलतिर जाँदा सप्लाइस गाइजहरू। देख्नुहुन्छ चारवटा ट्रकहरू तनन्न लोड भएर। यो सरोज, यो एक ट्रक बेचेर होइन 3 लाख रुपियाँ आउँदो रहेछ क्या एक ट्रक।
खर्च घटाएर।
होइन, एक टोटल 3 लाख रुपियाँ आउँदो रहेछ। अब खर्च त अब काठको तिर्न पऱ्यो, अब काम गर्ने स्टाफलाई तिर्न पऱ्यो, गाडी भाडा दिनु पऱ्यो।
1 लाख त बच्छ क्या होइन?
1.5 लाख बच्दो रहेछ एक ट्रिपमा गाइजहरू।
आफ्नो गाडी हुने नि ट्र्याक्टर।
यो उत्तिसको काम यता पुरै हाम्रो उता पूर्वतिरको मान्छे साथी मित्रहरू आएर काम गर्नुभएको छ। धमाधम उत्तिस सप्लाइस भएको छ है गाइजहरू हाम्रो बुटोलतिर है, बुटोल।
यतातिर थुप्रो।
उत्तिस माथि टन्नै रहेछ क्या। यत्रो बाटोमा ट्रक हालेन क्या राइट उनीहरूले ट्रक मान्नुपर्छ सरोज है।
हो, उहाँ थियो अस्ति।
हेलो हेलो गाइज, हामी दुईलाभाटीको नजिक नजिकमा आइसकेका छौँ गाइजहरू। नजिक नजिक आउँदाखेरि एउटा दुईलाभाटीको सिन देखाउँ भनेर है गाउँ। यो दुईलाभाटी बजार एरिया है। यो दुईलाभाटी हो भनेपछि गाइजहरू यता पारी देखिने सिरुबारे, दुईलाभाटी सिरुबारे है गाइज। ओ यो कुहिरो लगाएको ठाउँ निलुवा है, निलुवा, नुवाकोट निलुवा गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य दुधुलाभाटी है गाइजहरू, सक्नुहुनेछ है गाइजहरू। सरोजले केल्मी लागेछ कि होइन? केल्मी बराने टोपी, केल्मी टी सर्ट, केल्मी ट्र्याक पनि, केल्मी जुत्ता, केल्मी खाएनन् र सरोजले मार्केट खायो यार। ल एकचोटि हाम्रो गाडीको भिडियो पनि देखाऊँ है गाइजहरू। मलाई धेरै मेरो सहयात्री मलाई हरेक कुरामा साथ दिइरहेको छ धेरै पटक यो गाडीले होइन, न दिन न रात भनी जहाँ पनि पुऱ्याएको छ गाइजहरू। भन्दै म नेक्स्ट भिडियोमा आउनेछु गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली दुधुलाभाटी बजार है, बजारमा ढलान भइसकेको छ है पिच। फाइनली दुधुलाभाटी बजारमा आइसक्यो। पहिला पहिला यहाँ धेरै पटक आएन म गेम खेल्न सरोज यार। यहाँ कटौजे भन्ने ठाउँमा एक लौटे यार जित्यौँ हामीले वडा स्तरीय पनि।
माथि होइन, खेलाउन छोडे होइन अहिले।
हामी राजु, सागर, हरिशको पालामा के
3 वर्ष त है।
मलमा हाई भएको थियो है, अहिले त मलमा जिरो भयो यार है, खेलाडी छैनन्, वडाको 6 जना भेटाउन पनि गाह्रो हुन्छ यार।
पुरै केटाहरूको।
हामी यतिखेर दुधुलाभाटीको भित्री बजारमा हिँडिरहेका छौँ, जहाँ अहिले ढलान भइसकेको रहेछ है। सरले यस्तै कटेज बनाइकन यो खरको जस्ट हामी 10 मिनटमा, 10 मिनट लाग्छ लाग्दैन नारायण?
लाउन।
2 मिनट,
2 मिनटमा,
2 मिनट नि लाग्छ।
2 मिनटमा मेरो मेसिन बिग्रेको ठाउँमा जाँदैछौँ गाइजहरू। के कारणले बिग्रियो भनेपछि हाम्रो गुरुजीको लापरवाहीको कारणले है। हाम्रो गुरुजीले बिहान बिहान उठेर मोबाइल चेक नगरिकन भ्याट स्टार्ट हानेर दुकुर्दै दुकुरेर दुकुर्ने काम गर्ने गरेको हुनाले गुरुजीको लापरवाहीका कारणले आज मलाई ठुलो नै क्षति पुगेको छ है गाइजहरू। 3 लाख भन्दा ठुलो हो होइन सरोज?
ठुलो हाम्रो लागि त होइन।
के गर्ने हजुर, अब सबै यहाँ बसेछ कमाछ भन्छन्, हाम्रो मर्का कसैलाई बुझ्दैनन्, देख्नलाई राम्रो छ होइन, भित्री मर्का त के छ के छ कसलाई के थाहा होइन। सरोज, पोखरा बिन्दावासिनी भित्री मन रोएको रहेछ, बाहिर हाँसिने भन्ने गीत छ नि एउटा गाइजहरू।
बाहिरी मनी हाँसे नि।
गाडी हिँडेको माथि।
हेमन्त
यहाँ छेउमा लाग्यो हुन्न र। लगाएछ हामी फाइनल्ली मेरो मेसिन भएको ठाउँमा आयौँ। गाडी छिर्छ है नारायण।
ठिकै छ।
हेलो गाइस, आज मेरो फाइनल्ली मेसिन रेडी हुन्छ। रेडी भएपछि गाडीमा पूजा गर्नलाई म लड्डु लिएर पनि आएको छु है। लड्डुले पूजा गर्दैछु गाइजहरू है। अब एकछिनपछि मेरो गाडी स्टार्टमा फाइनली गाइजहरू मेरो मेसिन यसरी बिग्रिएको थियो। हाम्रो सब भएको मेरो एउटा गुरुजीको कारणले है। हाम्रो गुरुजी भाइले बिहान बिहान उठेर मोबिल पानी चेक नगर्नाले चेम्बरमा मोबिलै रहन्छ मोबिल झार्दा। त्यही कारणले गर्दा आज मैले यो सजाय भोग्दैछु गाइजहरू। तपाईँले देख्नुहुन्छ फाइनल्ली मेरो मेसिन। हेलो गुरुजी, लड्डु लिएर आएन लड्डु।
ल ल धन्यवाद।
ल हाम्रो आज हाम्रो कृष्ण मिस्त्री हाम्रो गलकोटमा ठुला साना मेसिनहरू मेकानिकहरू उहाँले धेरै सेवा दिनुभएको छ। यही मेसिन बनाउनुको लागि मैले बाहिर बोलाउनु नि 40-50 हजार तिर्नु पर्थ्यो। उहाँले सुपथ मूल्यमा गरिदिनु भयो मेरो मेसिनलाई होइन गुरुजी?
हो नि,
हो ल, धेरै धन्यवाद। हाम्रो गुरुजी यहाँ हुनुहुन्छ है।
पर पर्छ सरोपाइ पर्छ
ल स्टार्ट गर्ने बेला भइसक्यो,
यसो उठाउने, अरू पानी त छ बाँकी
स्टार्ट भइसक्यो र?
होइन, अब गर्ने हो।
ओहो ल अब गर्न अन्त पहिला लड्डु ल्याऊ क्या यार।
अनि ठिक छ,
होइन चढाउनु पऱ्यो नि त पहिला, स्टार्ट नहुँदा पहिला पूजा गर्नु पऱ्यो कृष्णजी यार।
बस त। होइन, स्टार्ट गरेर पूजा गरौँ ल।
ओके ओके ल
यस्तो ल्याउनु
ल गाइस, म फाइनल्ली आएर सम्पूर्ण देखाइसकेँ। हाम्रो रायसमल गुरुजी है, उहाँ रायसमल हो। रायसमलले बर्बाद बनाउनु हो मलाई यार गुरुजीले यार। ल अब तपाईँहरूलाई मेरो आज मेसिन आज र भोलिमा मेसिन सबै तयारी भइसक्छ। आज स्टार्ट हुन्छ, भोलि दिनभरि लगभग 5-7 घन्टा स्टार्टमै राख्छु मैले गाडी। अनि पर्सिबाट झमाझमा हामीले काम गर्नेछौँ। कसैले सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु गाइजहरू। अब एकछिनमा हामी मेसिन स्टार्ट गर्नेछौँ गाइजहरू। ल उहाँ फेरि ट्र्याक्टर गुरुजी पनि है, हाम्रो ट्र्याक्टर गुरुजी। ऊ भाइ सानैबाट लगभग मेरोमा यो भाइ बस्नु लागेको 5 वर्ष भएन, ल 6 वर्ष भयो है। यो भाइले मेरोमा मलाई साथ दिँदै मेरोमा सानो सानोमा मेरोमा बस्छ भाइले, गाडी सिकेर पाइलट भयो, ट्र्याक्टर पाइलट भएको छ। हाम्रो सालो छ। ल साला बाबु, अलि मेसिन अलि बलियो बनाउनु पऱ्यो कृष्णजी, मेसिन अलि बलियो बनाउनु पऱ्यो।
हजुर,
अब 10 वर्ष केही छुनु नपरोस् है।
अब त अब हेरौँ, यो केही हुन्न के अरे, अरू हुने कुरा चाहिँ गर्ने।
होइन अरू हुने कुरा ठाउँमा छँदैछ गुरु, तर अब इन्जिन भन्ने यस्तो बलियो बनाउनु पऱ्यो। हेर्नुहोस् गुरुजी, 10 वर्ष केही नहुने है गुरु।
स्टार्ट आन त।
ल ओहो, ल स्टार्ट एकैचोटि भ्याट्टै हाने यार। ल एकैचोटिमा भ्याट्टै स्टार्ट भयो है गाइस। ल गाइस एकैचोटिमा भ्याट्टै स्टार्ट भयो गाइस, होइन किन्जी?
एकैचोटि हो, हो नि, एकैचोटिमा।
गाह्रो छ हजुर, सबैले कमाछ कमाछ भन्छन्, हाम्रो दुःख कसैले बुझ्दैनन्। कमाउने बनाउने यिनीहरूलाई ठिकै छ हजुर, के गर्ने होइन। मेरो लाइन मेरो मेसिनमा पनि एउटा म एकदम भलिबल लभर प्रेमी भएको हुनाले, भलिबल प्रेमी भएको हुनाले मेरो मेसिनमा पनि भलिबल छ है गाइजहरू। आज लगभग लगभग यो मेसिन यहाँ भएको मेरो झन्डै झन्डै 8-9 दिन जति भयो होला है। अब यसको इन्जिन खोलेर बुटोल लगाएर बुटोल बनाएर ल्याएर आज बल्ल आज हुन्छ पुरै सकिन्छ है गाइजहरू। तपाईँले देख्न सक्नुहुन्छ। अर्को मेरो स्कर्पियो गाडी यहाँ छ। मलाई हरेक कुरामा साथ सपोर्ट दिने, मलाई अहिलेसम्म दुःख नदिने मेरो गाडी भन्दै अब अर्को नेक्स्ट भिडियोमा आउनेछ है गाइज म। ल मलाई यिनी साना साना भाइहरूले चिन्दो रहेछन् होइन। मलाई कहाँ कहाँ चिनेको अरे भाइ हो? टिकटक कहाँ?
हजुर।
भलकमा।
काका
तिमीले कहाँ केमा देखेको हौ?
हजुर।
तिमीले केमा देखाएको अरे मलाई?
टिकटक।
टिकटक कहाँ? तिमीले युट्युबमा। मेरो युट्युबको नाम के छ थाहा? आज तिमी बेलुका मेरो युट्युबमा आउँछौ है। तिमीले नि केमा देखेको मलाई? युट्युबमा। तिम्रो भलिबल खेल्छौ? ल केटा, अब भलिबल प्रेमी भएर भलिबललाई माया गरेर भलिबल खेल्नुपर्छ है।
आफू अहिले बाजी खेल्ने
बाजी खेल्ने अब गएर
होइन क्या स्कुलमा
गेम हुँदैछ, खेल्छौ?
खेल्छौँ हामी।
कसले जित्छ त?
सबैले।
कति पर्छ उनी?
मैले साथी
ल चट्ट खेलाडी निस्किनुपर्छ, गलकोटको नाम राख्नुपर्छ है, बुझ्यौ? फेरि बा आमालाई रोएर अनि बल किनिदिनुपर्छ भन्नुपर्छ घर घर, बुझ्यौ? बल है, बल छ।
पहिला छ।
यो कान्छो कडा आइछ क्या यार। मलाई केमा चिनेको यार तिमीले? हँ, मलाई चिनेर हिँड्छ नि तिमी त। हँ,
तिनी जान्छ।
यो फेरि गाउँ हाम्रो गाउँको
नमस्ते कान्छो। ल ल, कान्छाले मलाई चिनेर रहेछ होइन। भलिबल प्रेमी जस्तो हो भाइ हो। हजुर,
गाउँको डन।
हँ, गाउँको डन बाबु। ओ ल ल, घर गएर बा आमालाई रोइ रोइ भयो भने एक कुन्टा बल किनिदिनु भन्नुपर्छ, बुझ्यौ है? अँ ल, मेरो युट्युब च्यानललाई सबले सब्सक्राइब हान्नु है।
सुरेन्द्र केसी।
अँ, सुरेन्द्र केसी गलकोट छ है, गएर सब्सक्राइब हान्ने। तिम्रो बेलुका सबै भिडियोमा देखिन्छ है।
ल
ल सबै सबै तिम्रो पनि देखिन्छ है।
ल
सुरेन्द्र केसी गलकोट, बुझ्यौ? युट्युब गएर सुरेन्द्र केसी हान्ने, अनि सुरेन्द्र केसी गलकोट हानेपछि ठ्याक्क म यसो रातो सर्ट लाएर उभिएको छु, टक्क सब्सक्राइब हान्ने। त्यहाँ आज आयो बेलुका तिम्रो सबै भलकमा देखिन्छ है। ल बाई बाई।
बाई।
ल बा घर गएर बा आमालाई जसरी हुन्छ बल किनिदिनु भन्नुपर्छ है। है ल, बल छ। ल नभए किन
फुटेको छ।
फुटेको होइन, नयाँ किनिदिनु भन हो कि?
नयाँ किन्ने अरे।
अँ है, नयाँ किनिदिनु भनेर अब हामी खेलाडी निस्किने हो। कसले भन्थ्यो भनेपछि सुरेन्द्र केसी अङ्कल आउनु थियो तल बाटोमा, अनि दाइले भन्नु, सुरेन्द्र केसी अङ्कलले भन्नुको भन्ने है।
ल।
है ल, त्यही भन्दा अब गलकोटलाई एकचोटि धमाका पिट्नुपर्छ है तिम्रो पालामा है। ल बाई बाई। ल सबले बाई बाई गर। ल बाई बाई। ल बाई। ल भलक आउँछ है बेलुका, भलक हेर्नु है। हो सधैँ हो। ल धेरै धेरै धन्यवाद है ल भाइहरूलाई। हेलो गाइस, अब हाम्रो मेसिन इन्जिनको प्रोग्राम ल अब अन्तिम अन्तिम चरण।
अरू छुट्टै छुट्टै छ त।
अब हामी मेसिनलाई केही पूजा गर्दैछौँ। तर ल भिडियो गरे, म पूजा गर्छु होइन।
ओके छ।
ल
तिन त
के दिने? ल ए परमेश्वर विश्वकर्मा बाबाले रक्षा गरून्।
अलि धेरै वर्ष इन्जिन टिकोस्।
लाइटर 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 है, ले लाइटर,
अर्को पनि छ
लाइटर छ।
लाइट भित्रै थियो त। मेरो त कामै छैन।
ल विश्वकर्मा बाबाले हामी सबैको रक्षा गर्नुहोला भन्दै पूजा गर्दैछौँ।
ल हेर खानुहोस् न।
अब करिब करिब आज कति दिनको अरे इन्जिन? 10 दिन होइन?
भयो।
ल
31 गते बिग्रेको, आज कति गते हो?
ल
आज 11, ठ्याक्कै 10 दिन भएछ।
ल 10 दिनमा हामीले हाम्रो मेसिनलाई मर्मत गरेर इन्जिन साफसफाइ गरेर टक्क नयाँ बनाउँदैछौँ म गाइजहरूलाई।
अहिले नाइट लाइटर यार।
विश्वकर्मा बाबाले रक्षा गर्नुहोला भन्दै गलकोट जाँदैछौँ गाइजहरू। चारतिर घुम्नु पऱ्यो नि यार कि।
अरू के चाहिँ पुगेन हामी।
हामी सबैको विश्वकर्मा बाबाले रक्षा गर्दै हुनुहुन्छ भन्दै।
13 12 13 किलोमिटर
ल स्टार्ट
यता भइकि राख्नु पर्छ, स्टार्ट हान्दा फेरि
स्टार्ट, चाबी उहीँ छ, हान्नु भन्नु।
हुन्छ।
ग्याप हुन्छ है।
सुनि भएको है।
ब्याट्री तार जोड्नु रहेछ।
ल्याउ खाम ल्याउ।
ल्याउ त हाल्ने कुरा भयो। आएको छैन पर्खिनु है, ब्याट्री तार जोड्दैछु। पऱ्यो म टाइट गर्न।
आछ।
ल मिस्टर निस्टर।
ल हेलो गाइस, ल हामीले भ्याटै एकैचोटिमा स्टार्ट हान्न सफल भयौँ र हाम्रो मेकानिक गुरुजीलाई धेरै धेरै धन्यवाद। हामीलाई विगत 10 वर्षदेखि गलकोटमा बसेर सेवा दिनुभएको छ। उहाँले गर्दा हामीलाई धेरै सजिलो भएको छ भन्दै ल अहिलेलाई म यो भिडियो यहीँ इन्ड गर्दैछु र मेरो यतिखेर सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै यो भिडियो अन्त्य गर्दछु गाइस।
किन बन्द भयो
फेरि नेक्स्ट टाइम ल्याउने छु गाइस। बाई।